आज 2083 साल साउन 29 गते शुक्रबार आज हामी यहाँ एक खालको पत्रकार सम्मेलन गर्दैछौँ र यहाँ उपस्थित सबै पत्रकार बन्धुहरूलाई म स्वागत गरेँ, नमन गरेँ। मेरो नाम जगतबहादुर थापा, जिम्मेदारी धर्माध्यक्ष, सङ्गठन सत्य सनातन राष्ट्रवादी सङ्गठन रामराज्य परिषद। यो रामराज्य परिषदले हामी धेरै मिहिनेत गरेर यो चाहिँ रामराज्य व्यवस्थापकको विकास गरेका छौँ र अहिले यो हाम्रो नेपालमा यो बहुदलीय संसदीय व्यवस्था छ, यो पूर्णतया असफल भइसकेको छ र आजभोलि जे जति पनि गतिविधि त्यहाँ देखिन्छ, यसले यसो गर्यो उसो गर्यो, संसदीय बैठकमा यस्तो भयो उस्तो भयो, या चाहिँ सभामुखले यसो भने, पार्टीहरूले यसो गरे, ती सबै वाहियात कुरा हुन्। हाम्रो एकातिर गरिबी छ, हाम्रो चाहिँ असमानता छ, अनि चाहिँ हामी अब यतापट्टि चाहिँ दुईवटा विशाल चाहिँ छिमेकीहरू छन्। यता उत्तरतिर 1.5 अरब जनसङ्ख्या भएको चीन छ, अनि उसको प्रति व्यक्ति आय 21,476 डलर छ भने दक्षिणतिर पनि चाहिँ लोकतान्त्रिक चाहिँ गणतन्त्रात्मक राज्य व्यवस्था भनिन्छ, त्यहाँ पनि चाहिँ 1.5 अरब जनसङ्ख्या छ, त्यहाँ त्यसको 12,974 डलर प्रति व्यक्ति आय छ। तर हामीसँग युरेनियम छ, अनि चाहिँ पेट्रोल छ, ग्यास छ, तामा छ, फलाम छ, म्याग्नेसियम छ, साह्रै सबै कुरा अति चाहिँ महत्त्वपूर्ण, अति बहुमूल्य धातुहरू हुँदाहुँदै पनि हामी चाहिँ विश्वविख्यात चाहिँ छौँ। हामी नेपालीहरू मिहिनेतमा बहादुर हौँ, त्यसको हुँदाहुँदै पनि हामी गरिब छौँ। हाम्रो प्रति व्यक्ति आय 1527 डलर छ। यो सबै दुःखदायी कुरा हो र यो विडम्बना पनि हो। र हामी किन गरिब भयौँ भन्दाखेरि यसको मूल कुरा दुईवटा छन्। एउटा यो व्यवस्था खराब व्यवस्था छ, यो बहुदलीय संसदीय व्यवस्था, यसले विभाजन ल्यायो। हामी नेपाली नेपाली बिच आपसमा बाँडिएका छौँ, भाँडिएका छौँ, एकअर्कालाई गाली गर्छौँ, अपमानित गर्छौँ। र यहाँ भर्खरै चाहिँ शेरबहादुर देउपाको 4-5 महिनापछि यहाँ हिजो मात्रै यहाँ स्वदेश फिर्ती भयो र त्यहाँ चाहिँ शेरबहादुर देउपा आउन हुँदैन थियो, यो शेरबहादुर देउपा भ्रष्टाचार हो, यसलाई चाहिँ थुन्नुपर्छ, एक खालको त्यहाँ चाहिँ सोच छ भने एक खालको अब स्वदेशमा आए ठिकै छ, त यहाँ के के छ कानुनले चाहिँ बेहोर्ने पर्ने कुरा बेहोर्छन्, कानुनसम्मत चाहिँ त्यो कारवाही होला। तर चाहिँ यतापट्टि आए अब यी खालका थरी थरीका कुरा वातावरण बनाएको छ। त्यस्तो खालको के हो भन्दा यो व्यवस्था, यो खराब व्यवस्थाका कारण सबै नेपालीहरूको मनस्थिति खराब भएको छ। हामी सबै चाहिँ देशव्यापी देशभक्त स्वाभिमानी राष्ट्रवादी चिन्तन छँदै छैन। हामीमा अवसरवादी र चाहिँ दुष्ट प्रवृत्ति र शत्रुताको चाहिँ साध्ने त्यस्तो खालको चाहिँ प्रवृत्ति छ हामीमा र अति स्वार्थपरक र के छ भन्दा अनि व्यक्तिवादी प्रवृत्ति र पैसामकी सोच, त्यस्तो शिक्षा छ। र हामी अब अहिले भौतिक साम्यवाद छ र हामी वैदिक साम्यवादी हौँ र त्यहाँ भौतिक साम्यवादको के छ भन्दा स्वार्थी र आफै मात्रै मै खाउँ मै लाउँ भन्ने खालको यो व्यवस्थाकै कारण नेपालीहरूको सोच्ने ढङ्ग पनि गलत छ। र नेपालीहरूले अस्ति देखियो 2082 भदौ 24 गते एकै दिन एकै समयमा 2400 स्थानमा आगो लगाउन हामी तयार भयौँ। तर त्यहाँ हामी नेपालीले लगाए पनि विदेशीहरू आए, त्यहाँ सहयोग गरे, आगो त भयो, त्यो क्षति त भयो, त देशको भयो, त सबै कुरा। त्यहाँ इरानले भन्यो अनि नेपालीहरू चाहिँ संसारमै गद्दार छन्, नेपालीहरू नालायक छन्, दुष्ट छन्, बेइमान छन्, देशद्रोही छन्। यस्तो भन्दा यी नेपालीहरूलाई लाज पनि लाग्दैन, रिस पनि उठ्दैन। त्यो के देखायो भन्दा राष्ट्रिय झन्डा काँधमा हाल्ने र आफ्नो चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै राजधानी नै आगो लगाउने त्यस्ता खालका निर्दयी निर्मम चाहिँ अवसरवादी नेपालीहरू छन् भन्दा हामी पुर्खा, हाम्रा बहादुरहरूले पुर्खाले अनि उनको चाहिँ रगत पसिनाले आर्जेको यो मुलुक र यसमा चाहिँ बहादुरहरू, हामी नेपाली बहादुरहरू छन्, नेपालीहरू इमान्दार छन्, नेपालीहरू मेहनतदार छन् भनेर चाहिँ संसारभरि चौकीदारको रूपमा नेपालीहरू लगिन्छ। अनि चाहिँ गनम्यान, वाचम्यान, प्लेटम्यानको रूपमा चाहिँ नेपालीहरू खोसाखोस गरेर लगिन्छ। तर चाहिँ नेपालीहरूको अन्तर्राष्ट्रिय छवि एकदमै नराम्रो छ। नेपालीहरूको पासपोर्ट छ, हरियो पासपोर्ट लिएर जाँदाखेरि यिनीहरू बेइमान छन्, यिनीहरू लुक्न आउँछन्, के के गर्छन्, यिनलाई पत्याउन्न भनेर नेपालीहरूको साख छैन संसारमा। त्यति हुँदा पनि नेपालीहरूलाई लाज छैन, निर्लज्ज छन्, निर्लज्ज लाजै नभएका नेपाली अब चाहिँ त्यो मानिसको रूपमा यी जन्तु प्राणी चाहिँ अब बाख्रा, अब बाँदर, कुकुर, बिरालाको स्वरूपमा चाहिँ जीवन बिताए जस्तो देखिन्छ। यसमा चाहिँ आफ्नो स्वाभिमानपन भन्ने छैन। अनि एउटा आफ्नोमा चाहिँ आँट, अठोट, अडान, आत्मविश्वास, लक्ष्य, उद्देश्य केही पनि छैन। र अहिलेको यो सरकार छ, यसको चाहिँ कुनै लक्ष्य र उद्देश्य छैन र हामी नेपाल बनाउँछौँ भन्ने पनि छैन, यसरी बनाउँछौँ भन्ने पनि रूपरेखा छैन, केही छैन। समय बिताइराखेको छ। उनको कुरा के भन्दा माथि सत्तामा जाने खान पुग्ने अनि मोज मस्ती गर्ने र आफ्ना मान्छेलाई चाहिँ भरण पोषण गर्ने, काखा पाखा गर्ने र मर्ने मरिराखेको छ, उसको भाग्यले मरेको छ भन्छ। त्यो त चाहिँ मान्छे गरिब त्यो देशभित्रका जनताको सुख दुःख, उनको जीवनस्तर सुधार्ने सबैको त्यो सरकारको जिम्मेदारी हो, सरकार अभिभावक हो। तर त्यसमा पनि हाम्रो चाहिँ चिन्तन मनन छैन। त्यसकारण अहिले मैले एउटा भिडियो चट्ट हेरेँ, त्यहाँ चाहिँ इन्द्रचोकमा त्यहाँ मुसलमानहरूको चाहिँ जमघट थियो, बुढा बुढा दाढी फुलेका मुसलमानहरू पनि त्यहाँ देखिन्थे। त्यहाँ गाईको मासु र रोटी खाइरहेका छन् भनेर हाकाहाकी चाहिँ त्यहाँ आयो। र यहाँ अब सरकारकै मान्छे बालेन शाहकै उपस्थितिमा गाईको मासुसँग रोटी खाए भन्ने खालको भिडियो चाहिँ सार्वजनिक भएको छ। यस्ता आपत्तिजनक यहाँ कुरा छन्। गाई हाम्रो राष्ट्रिय जनावर र गाईलाई चाहिँ 12 वर्ष चाहिँ कैद थियो, त्यो 12 वर्ष कैदलाई पनि अब 3 वर्षमा चाहिँ झारे र गाईलाई अवमूल्याङ्कन गरिया छ। गाईलाई एउटा नेपालमा राष्ट्रिय पशुपन्छी एउटा नीति प्रणाली केही पनि छैन। त्यसकारण अब गाई पशुपन्छीको संरक्षण कसरी हुनुपर्छ, राष्ट्रिय जनावर गाईको चाहिँ संरक्षण कसरी हुनुपर्छ, राष्ट्रिय नीति नै छैन। त्यसकारण अहिले गाईलाई भनेको कुरा के हो भन्दा 1 करोड गाई हुने हो भने त्यहाँ चाहिँ अब 5वटा चिज चाहिँ गाईबाट मिल्छ। दुध, दही, घिउ त्यो धार्मिक अनुष्ठानमा काम लाग्छ भने अब चाहिँ गौत र चाहिँ गोबर, यो सबै 5 चिज चाहिँ काम लाग्छ। त्यो नभएसम्म चाहिँ सनातन धर्मावलम्बीको धार्मिक अनुष्ठान हुँदैन। त्यसकारण गाईलाई संरक्षण गर्नको लागि अब प्रति गाई प्रतिदिन 50 रुपियाँको दरले अब त्यो एउटा गाईको महिनाको 1500 हुन्छ, वर्षको 18,000 हुन्छ। 1 करोड गाई पाल्नको लागि 18 करोड रुपियाँ मात्रै छुट्टा। यहाँ 1 करोड गाई हुन्थे, घर घर गाई हुन्थे, त्यसले चाहिँ अब निकै मान्छेलाई चाहिँ रोजगार पनि, आंशिक रोजगार पनि मिल्थ्यो र यतातिर गाईको संरक्षण हुन्थ्यो, पर्यावरणमा पनि वातावरणमा पनि धेरै सहयोग हुन्थ्यो। त्यसको राष्ट्रिय नीति नै छैन। र अर्को कुरा, हामी चाहिँ नेपाली हौँ, नेपालीलाई चाहिँ बलियो बनाउनुपर्छ, नेपालीको हक अधिकार बलियो बनाउनुपर्छ। नेपाली राष्ट्रिय, नेपाली जति बलियो हुन्छन् त्यति राष्ट्रियता बलियो हुन्छ, त्यता पनि छैन। र अहिले यहाँ चाहिँ सुपुर्दगी सन्धि गरिया छ। अहिलेको कानुन मन्त्री सोभिता गौतमले इन्डियासँग एउटा सन्धि गरेछन्, राष्ट्रघाती सन्धि। र त्यस्तो सन्धि अधीन इन्डियनहरू गाडी लिएर नेपालमा आउने र चाहिँ राष्ट्रिय परिचय पत्र मार्फत चाहिँ नेपालीलाई ट्र्याक गर्ने र यहाँबाट लुसुक्क चाहिँ अपहरण गरेर चाहिँ नेपालीलाई लाने, उतैतिर मुद्दा चलाउने, उतै बेपत्ता पार्ने, उतै यातना दिने, त्यस्तोसम्मको चाहिँ एउटा राष्ट्रघाती सुपुर्दगी सन्धि पनि यहाँ भएको छ। र अर्को राष्ट्रिय परिचय पत्र छ, त्यो राष्ट्रघाती छ, त्यो सर्वनाशक हो, त्यो चाहिँ तुरुन्तै खारेज गर्नुपर्नेमा त्यति सानो एउटा चाहिँ सुपुर्दगी सन्धि गर्दै नहुने सन्धि गरेको छ। र अर्को कुरा राष्ट्रिय परिचय पत्र खारेज गर्नु एकै दिनमा एकैछिनमा हुने काम हो, त्यति पनि गर्न सकेका छन्। त्यसो गर्नको लागि पख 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 भनेर चाहिँ समय बिताउने काम गरिराखेका छन्। त्यसकारण अब अहिलेको यो व्यवस्थामा कार्यपालिका, न्यायपालिका र चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनवटा अङ्ग हुन्छ सरकारमा। तिनवटा अङ्गमा चाहिँ अहिले न्यायपालिका निःशुल्क हुनुपर्ने। न्यायपालिका यति झन्झटिलो छ, यति महँगो छ, मान्छेले चाहिँ पैसा नभएसम्म चाहिँ न्याय नपाउने अवस्थामा छ र पैसा नभएका मान्छेहरू अन्यायमै मर्नुपर्ने अवस्था छ। एउटा उदाहरण म देखाउँछु, तपाईँको चाहिँ यहाँ अहिले माइतीघर मण्डलामा 13-14वटा चाहिँ त्यहाँ पाल टाँगेका छन् र एउटा चाहिँ आमरण अनसनको पाल अहिले उठिया छ, अरू चाहिँ त्यहाँ छन्। त्यहाँ बलात्कारका केसहरू न्याय पाऊँ भनेर बसेका छन्। र चाहिँ अब सिन्धुलीको एउटा कृष्ण विकको जस्तो चाहिँ प्रहरीले चाहिँ त्यसलाई हिरासतमा लान्छ, त्यहीँ पिटी पिटी मार्छ अनि त्यसको कुनै सुनवाई हुँदैन। त्यस्ता खालका मान्छेहरू पनि त्यहाँ छन् र चाहिँ बिचल्ली परेका के खाउँ के लाउँ भन्ने चाहिँ हाम्रो अलपत्रमा चाहिँ बिचल्लीमा परियो, सरकारले केही चाहिँ राहत देओस् भन्ने खालका पनि छन् र चाहिँ मिटर ब्याजीहरूको पनि त्यहाँ छन् अनि लघुवित्तकाहरू पनि छन्, त्यहाँ त्यत्रो दिन त्यहाँ बसिराखेका छन्। अर्को सबभन्दा ठुलो कुरो यो चाहिँ अब राजा ज्ञानेन्द्रले चाहिँ त्यहाँ दलहरूसँग गरेको 5 बुँदे सहमति चाहिँ लागू होस् र चाहिँ नेपालमा राज संस्था स्थापित भनेर राष्ट्रवादीहरूको त्यहाँ चाहिँ धरना पनि छ, त्यहाँ 3 वर्ष जति भइसक्यो, त्यो पनि सुनवाई छैन। र त्यत्रो सबैका चाहिँ अब हामीलाई योले गर्छ, यो चाहिँ जान्नेलाई छान्ने भनेर त्यो चाहिँ जुन चाहिँ अहिले पार्टी आएको छ सत्तामा छ, त्यो सबैको अगाडि त त्यहाँ त सार्वजनिक छ त, तिनको समस्या किन हेरिँदैन?
के चाहिँ त्यहाँ के ज्योतिषले चाहिँ मुहुर्त हेर्न पर्यो? यिनीहरूको अहिले चाहिँ मुहुर्त आएको छैन, अनि यिनीहरूको मुहुर्त 84मा आउँछ, 85मा आउँछ, बल्ल यिनीहरूका समस्या चाहिँ हेरिन्छ भन्ने खालको कुरो आउँछ त्यहाँ। तुरुन्तै इच्छा शक्ति भएपछि तुरुन्तै अहिले आउने, आजै चाहिँ तिनीहरूको निर्णय गर्ने, के पाउने के नपाउने, के जायज के नाजायज छुट्याएर तिनलाई चाहिँ निर्णय दिएर त्यो चाहिँ माइतीघर मण्डललाई खारेज गर्न सकिँदैन। यदि माइतीघर मण्डललाई खारेज गर्न सकिँदैन भने किन फेरि जनताको पैसा खाने? कामै गर्न नसक्ने मान्छेले किन जनताको पैसा खाने? किन जनताको मोटर चढ्ने? किन जनताको पैसामा चाहिँ मोज मस्ती गर्ने? किन चाहिँ त्यो चाहिँ त्यस्तो किसिमको चाहिँ एउटा अन्याय अत्याचार शोषण गर्ने जनताको? त्यसकारण यो अहिलेको व्यवस्था एकदमै असफल व्यवस्था हो र यो व्यवस्थाको सट्टामा चाहिँ हामीले वैदिक वैज्ञानिक रामराज्य व्यवस्था, धार्मिक व्यवस्थाको लागि हामी विकल्प चाहिँ गरेका छौँ। र हामीले आठौँ संविधान पनि, अहिलेको यो सातौँ संविधान छ, यसलाई खारेज गरेर हामी आठौँ संविधान पनि जारी गरिसकेका छौँ। र हामीले नयाँ व्यवस्थाको लागि चाहिँ विकल्प, अहिलेको बहुदलीय संसदीय व्यवस्थाको विकल्प भनेको वैदिक वैज्ञानिक रामराज्य व्यवस्था हो। हामीले विकल्पै प्रस्तुत गरेका छौँ। र हामी अहिले सबै चाहिँ पत्रकार मित्रहरूलाई के अनुरोध गर्छौँ भन्दाखेरि हामी सबै विकल्पमा लागौँ। अहिले यहाँ यही व्यवस्थामा रमाउने कुरा छैन, यिनीहरूबाट केही हुन्छ भन्ने आशै नगर्नुहोस्। यिनीहरूको सोचै छैन, यिनीहरूको लक्ष्य र उद्देश्यै छैन। हामी नेपाललाई यसरी गराउँछौँ भन्ने हो भने 3 महिनामा नेपाल स्वर्ग हुन्छ। 3 महिनामा आजै गर्न सक्ने गर आजै हुन्छ। मैले गर्छु अहिले गर्छु नारा बनाउन किन चाहिँ सुत्न जानु परेको छ? जनताको खाने अनि मोजमस्ती गर्न पाइन्छ, त्यो अपराध हो। र चाहिँ आफ्नो बाँच्नका लागि आवश्यकताभन्दा बढी सम्पत्ति जसले आर्जन गर्छ त्यो अपराध हो। र त्यो हिसाबले चाहिँ यी सबै अपराधीहरूको शासन छ। अहिले ठुल्ठुला अपराधीहरूको त्यहाँ चाहिँ सत्तामा चाहिँ पुगेका छन्। त्यसकारण ती अपराधीहरूले अर्को न्याय कसरी दिन्छ अरूलाई? त्यसकारण यो खालको कुरा सबैले चिन्तन मनन गरौँ। हामी पूर्वाग्रह भएर हामीले चाहिँ भन्नु केही छैन। हामी चाहिँ त्यही देशभक्त स्वाभिमानी राष्ट्रवादीहरूले राष्ट्रवादी चिन्तन व्यक्त गरेको हो। यसरी चाहिँ यो गलत भयो, यसरी भएन, यो समयको दुरुपयोग भयो भन्दै गर्दा अनि हामीले चाहिँ लान्छना लगाएको, गाली गरेको, केही गरेको त्यहाँ यस्तो खालको आउँछ। त्यसकारण यो चाहिँ मैले पत्रकार मित्रहरूलाई त्यही कुरा मैले भने। र अहिले अब तपाईँहरूलाई चाहिँ आज सबै जति बन्धुहरू यहाँ आउनु भएको छ सबैलाई विनम्रतापूर्वक अनुसरण गरेँ, शिष्टतापूर्वक। यहाँ अहिले बालन शाह र सुदन गुरुङको चाहिँ प्रशंसा नगर्नुहोस्। प्रशंसा गरेका कुरा हामीलाई चाहिएन। उनीहरूले प्रशंसा गर्ने कामै केही गरेका छैन, अझसम्म एउटा सिनको बाँचेको छैन, एउटा माखो मारेको छैन। त्यस्ता चाहिँ अब त्यही अल्लारेहरूको, त्यस्ता चाहिँ त्यहाँ धुन्धुकारीहरूको यहाँ कुरा प्रश्न नल्याउनुहोस् र चाहिँ दर्शन सिद्धान्त नीति कार्यक्रम सम्बन्धी ल्याउनुहोस्। र हाम्रो अहिले हामीले यो व्यवस्था असफल भएको छ र यसको विकल्प चाहिएको छ। विकल्प भनेको चाहिँ वैदिक वैज्ञानिक राम राजा व्यवस्था मात्रै एकमात्रै विकल्प हो भनेर हामीले विकल्प प्रस्तुत गरेका छौँ। त्यस सेरोफेरोमा पत्रकार मित्रहरूलाई लागेको जिज्ञासा सोध्न सक्नुहुन्छ। जय श्री राम।
तपाईँ सुन्नु, त्यो राख्नु त्यहाँ हाल्नु।
यो लगाउनुहोस् न कता हो यो।
त्यो साउन आएर मेरो हेर्नु त त्यहाँ।
अच्छा।
तपाईँले यो वैदिक सनातन रामराज्य भन्नुभयो होइन, यो वैदिक सनातन रामराज्य अब यो कसरी आउँछ त? यो चाहिँ अब आन्दोलनबाट आउने हो कि अथवा चाहिँ कसरी आउँछ?
त्यो सबै बताउँछौँ नि त, तपाईँ सोध्नुहोस् न, त्यहाँ कार्यक्रम प्रश्न सोध्नुहोस् न।
यो प्रश्न यही हो, मेरो प्रश्न यही हो त।
अब यो आयो कुरा त्यही हो। यसो छ, समय अनुसार चाहिँ जस्तै तपाईँले प्रकृतिले के भन्छ भन्दा तपाईँले समय अनुसार चाहिँ वसन्त ऋतु आयो भने।